पुत्रदा एकादशी। वर्षमा दुईटा एकादशीको नाम पुत्रदा एकादशी। अन्य यस्तो एकादशी तपाईले एउटै नामका दुईटा एकादशी वर्षमा पाउनुहुन्न। अब एउटा पौषको शुक्ल पक्षको एकादशी पनि पुत्रदा एकादशी र अहिले श्रावण महिनाको शुक्ल पक्षको एकादशी पनि पौत्रदा एकादशी। पुत्रदा या पौत्रदा पुत्र प्रदान गर्ने, सन्तान प्रदान गर्ने भएको हुनाले गर्दाखेरि यसलाई पुत्रदा एकादशी पनि भनेर भनिएको। तब यहाँ हामी पुत्रदा एकादशीको बारेमा, श्रावण महिनाको शुक्ल पक्षको एकादशीको बारेमा यहाँलाई जानकारी गराउनेछौँ। हामीले धर्म संस्कार संस्कृतिसँग सम्बन्धित विविध विषयहरू जानकारी गराउने क्रममा यहाँहरूलाई एकादशीको कथा पनि सुनाउँदैछौँ। अब सुन्नुहोस् श्रावण शुक्ल पक्षको एकादशीको कथा। कि एकादशी तुलसी तिलको दान, यज्ञवर भगवान लैजाऊ तिम्रो धाम। एकादशी तुलसी तिलको दाम, यज्ञवर भगवान लैजाऊ तिम्रो धाम। वराक्षेत्र भगवानको जय, एकादशी महारानीको जय। यहाँ भविष्य पुराणमा त्यस्तो अन्यान्य पुराणहरूमा पनि एकादशीको बारेमा जो चर्चा परिचर्चाहरू गरिएका छन् त्यसमा धर्मराज युधिष्ठिरले भगवान श्री कृष्णसँग जब सोध्नुभयो, हे प्रभु, हे परमात्मा, श्रावणस्य सिते पक्षे किम नाम एकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे प्रभु, श्रावण महिनाको शुक्ल पक्षमा कुन एकादशी पर्दछ, त्यसको नाम के हो, त्यसको बारेमा मलाई जानकारी गराउनुहोस् भनेर भन्दाखेरि भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, के शृणुष्व वैतो राजन कथां पापहरां हारां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। हे राजन, सारा पापलाई नाश गर्नेवाला यो एकादशीको कथा सुन। यो श्रावण महिनामा पुत्रदा नाम गरेको एकादशी पर्दछ शुक्ल पक्षमा। यो चाहिँ सारा पापलाई नाश गर्नेवाला छ। यो एकादशीको त कथा मात्रै श्रवण गर्दा पनि वाजपेय फलम लभेद, वाजपेय यज्ञ गरेको समान फल मिल्दछ। र यसको कथा कस्तो छ भने, द्वापरस्य युगस्यादौ पुरा माहिष्मती पुरे राजा महिजिदाख्यातो राज्यं पालयति स्वयं। द्वापर युगको कुरा हो। महिष्मती नाम गरेको पुरी थियो। त्यो पुरीमा महिजित नाम गरेका एकजना ख्यातिप्राप्त राजा चाहिँ राज्य सञ्चालन गरेर बसेका थिए। उनको राज्यमा सबै कुराबाट श्री वृद्धि भइरहेको थियो, तर एउटा कुराको श्री थिएन उनको घरमा। के भने पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्। उनको घरमा सन्तानको सुख थिएन। सन्तान नभएको कारणले गर्दाखेरि राजा साह्रै दुखी थिए। उनले सन्तान प्राप्ति गर्नको लागि अनेक कर्महरू गरे, फेरि पनि उनकोमा सन्तान भएन। अब एकपल्ट उनले आफ्ना राज्यका सारा प्रजालाई बोलाए, विद्वानहरूलाई बोलाए, गुरुवर्गहरूलाई बोलाए र ज्योतिषहरूलाई बोलाए, गुणीहरूलाई बोलाए र सबैको अगाडि उनले भन्न लागे, हे प्रजा हो, हे गुरुजन हो, हे विद्वान हो, मैले मेरो राज्यमा कर्तव्य पूर्ण रूपबाट पालन गरेको छु। दण्ड दिनुपर्ने मैले छोरा नातिलाई पनि दण्ड दिएको छु र पुरस्कार दिनुपर्ने शत्रुको पुत्रलाई पनि मैले पुरस्कार दिएको छु। मैले कुनै प्रकारले पनि अधर्म मेरो राज्यमा गरेको छुइनँ। मेरो खजानामा अधर्मपूर्वक प्राप्त भएको कुनै सम्पत्ति पनि जम्मा भएको छैन। मैले अधर्म चिन्तन पनि गरेको छुइनँ। फेरि पनि नजाने कुन पापले गर्दा हो मेरोमा सन्तान भएन। लौ न अब विचार गर, मेरोमा सन्तान कसरी होला भनेर राजाले सबैको अगाडि भन्दाखेरि ती राजाका प्रजाहरू पनि राजाले आफूलाई पुत्रवध गरेको प्रेमको कारणले गर्दा राजाले आफ्ना पिता तुल्य मान्दथे। उनीहरूले भने, महाराज चिन्ता नगर्नुहोस्, हामी हजुरको घरमा सन्तानको प्राप्ति होस् भन्नको लागि अब वनमा जान्छौँ र वनमा बसेर हामी साधना गर्छौँ, तपस्या गर्छौँ, योग गर्छौँ, जप गर्छौँ, तप गर्छौँ, व्रत गर्छौँ, अनि हजुरकोमा त्यो पुण्यले गर्दाखेरि सन्तान हुनेछ। यसरी राजासँग भनेर महिष्मतीपुरीका सारा प्रजाहरू, विद्वानहरू, त्यस्तै कतिपय गुरुजनहरू।
राजाको लागि सन्तान प्राप्ति गराउने उपाय खोज्नको लागि घनघोर जङ्गलमा पुगे। यस्तो घनघोर जङ्गल जहाँ बाघ छन्, भालु छन्, जहाँ हात्तीहरू छन्, यस्तो घनघोर जङ्गलमा पुग्दा जङ्गलमा अनेक ऋषि मुनिहरू तपस्या गरेर बस्नुभएको थियो, जप गरेर बस्नुभएको थियो, तप गरेर बस्नुभएको थियो। त्यस्ता ऋषिमुनिहरू कोही फलफुल मात्रै ग्रहण गर्दथे, कोही सुकेको पात मात्रै खान्थे, कोही जल मात्रै पिउँथे, कोही सूर्यको दर्शन गरेर 24 घन्टा 12 घन्टा सूर्यलाई हेरेर बस्दथे, रात परेपछि चन्द्रमाको दर्शन गरेर बस्दथे। यस्ता ऋषिमुनिहरूको माझमा पुग्दा एकजना लोमस नाम गरेका ऋषि त्यहाँ भेटिनुभयो। लोमस ऋषि कस्तो भने ब्रह्माको एक कल्प बित्दा लोमस ऋषिको एउटा रौँ झर्दथ्यो भनेपछि कति लामो आयु छ लोमस ऋषिको। त्यस्ता ऋषि भएको ठाउँमा गएर सारा प्रजाहरूले ऋषिलाई वरिपरिबाट घेरेर अनेक तरिकाले स्तुति गर्न लाग्दा अब ऋषिले त्यहाँनिर ती सबैसँग भन्नुभयो, ए जन हो, तिमीहरू किन यसरी म भएको ठाउँमा आएर रुँदैछौ, तिमीहरूलाई के भयो भनेर जब ऋषिले सोधेका थिए त्यतिखेर ती प्रजाहरूले चाहिँ भन्न लागे, हे महाराज, श्रूयता मविधास्यामो वयमागम कारणम। हे ऋषि, हामी आउनुको कारण सुन्नुहोस्। हाम्रा राजा हुनुहुन्छ जो मैजित, उहाँ धर्मज्ञ हुनुहुन्छ, सबै तरिकाबाट हामीहरूको लागि पिता तुल्य हुनुहुन्छ। तर ठुलो शोक छ उहाँलाई कि उहाँकोमा सन्तान भएन, के कारणले गर्दा उहाँकोमा सन्तान भएन। हे ऋषि, अब हजुरले कृपा गर्नुहोला भन्दा लोमस ऋषिले अब त्यहाँनिर भन्न लाग्नुभयो, हे जन हो, पूर्व जन्मनि वैशोयं धनहीनो नृशंसकृद वाणिज्य कर्म निरतो ग्रामात् ग्रामान्तरं वृषं ज्येष्ठमासे सिते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणौ प्राप्ते ग्राम सीम्नि जलाशयम्। हे जन हो, तिमीहरूका राजा जो छन् नि मैजित, पूर्वजन्ममा धेरैभन्दा धेरै पुण्य आदि कर्महरू गरेका थिए, जसले गर्दा यिनी राजा भएका छन्। तर त्यतिखेर यिनले एउटा दुष्कर्म पनि गरेका छन्। के भने एकपल्ट जेठ महिनामा चाहिँ उनी एउटा धनवान वैश्य थिए, धनहीन वैश्य थिए। एकपल्ट यिनी बाटोमा हिँड्ने क्रममा यिनलाई जेठको गर्मीले साह्रै पिरलो, पानी पिउन भनेर जाँदा पानीको जलाशय एकदम थोरै थियो, थोरै पानीको खाल्डो थियो। त्यहाँबाट पानी पिउन लाग्दा एउटी गाई त्यहाँ अगाडि नै पानी पिउँदै रहेछन्। ती गाई कस्ती थिइन् भने भारी जिउकी थिइन्, बाछा बाछी ब्याउनेवाली थिइन्। त्यस्तो गर्भिणी गाईले पानी पिरहेको ठाउँमा गएर ती वैश्यले ती गाईलाई हटाएर पानी आफूले पिए र ती गाईलाई खदेडे। त्यो पापले गर्दाखेरि अहिले यिनकोमा यहाँ सन्तान भएको छैन। तर अब तिमीहरू चिन्ता नगर, किनकि मेरो शरणमा जो पनि आउँछन् उनीहरूको लागि मैले कुनै न कुनै त्यस्ता काम गर्नुपर्दछ जसले उनीहरूको सारा दुःख छुटोस्। अब हे जनो, यसो गर कि श्रावणे शुक्ल पक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चास्ति कुरुध्वं तद्व्रतं जना। श्रावण महिनामा शुक्ल पक्षमा पुत्रदा नाम गरेको एकादशी पर्दछ। त्यो पुत्रदा नाम गरेको एकादशीको व्रत तिमीहरूले गर। यो व्रत यस्तो छ, तिमीहरूले गरेर व्रतको पुण्य राजालाई देऊ भने पनि राजाकोमा सन्तान हुन्छ। लु यसो गर त भनेपछि सारा प्रजाहरू त्यहाँबाट हर्षित भएर आए, राजालाई यो खबर सुनाए। र त्यसको केही समयपछि नै श्रावण महिना आयो, शुक्ल पक्ष आयो। शुक्ल पक्षको पुत्रदा नाम गरेको एकादशीको दिन दशमीकै दिनबाट सारा नियम पालन गरेर प्रजाहरूले व्रत गरे, राजाले पनि व्रत गरे अनि व्रतको पुण्य राजालाई प्रदान गरे। परिणाम यस्तो भयो कि रानी गर्भवती बनिन्। समय सँगसँगै रानीको गर्भबाट सुन्दर पुत्र जन्मियो। यसरी पुत्र प्रदान गर्ने भएको हुनाले यो व्रतलाई पुत्रदा एकादशी भनिन्छ। यो व्रतमा विशेष गरेर भगवान कृष्णको पूजा गरिन्छ, भगवान नारायणको पूजा गरिन्छ। त्यसरी यो व्रतको महिमा स्वयं भगवान श्रीकृष्णले युधिष्ठिरलाई सुनाउनु भएको छ, ब्रह्माले नारदजीलाई सुनाउनु भएको छ। त्यो पुत्रदा एकादशीको कथा पनि मैले तपाईहरुलाई सुनाएको छु।
यथामति यथाभक्ति यहाँले भगवान कृष्णको पूजा गर्नुहोला। अनि त्यो दिन भरसक अन्न ग्रहण नगर्ने, अन्न खाँदाखेरि पनि अलिकति ख्याल विचार गर्नुहोला, शुद्ध सात्विक कुरा मात्रै लिनुहोला। तामसिक भोजन, राजसिक भोजनहरूबाट, तामसिक विचारधाराहरूबाट यो दिन सबैले आफूलाई बचाउनुपर्छ। यिनै कुराहरू गर्दै यहाँहरूलाई पुत्रदा एकादशीको पुनः पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी वराह दर्शन युट्युब च्यानल यहाँले निरन्तर हेर्नुहोला। यस्ता समसामयिक विषयमा विभिन्न समयमा जानकारीहरू आइ नै रहनेछन्। सँगसँगै वराह क्षेत्रमा हुने हरेक कुराहरूको जानकारी पनि यहाँले यो माध्यमबाट पाउनुहुनेछ। एकादशी तुलसी तिलको दान, यज्ञ वराह भगवान लैजाऊ तिम्रो धाम। जय हो।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।